तर त्यो बच्चालाई ल्याएर भाइरल गराउनु त त्यो चाहिँ राम्रो होइन कि, किनभने उसँग भएको खुबी देखाउनु त्यो राम्रो हो, तर त्यो खुबीलाई अहिले नै छोडिदिएर त उसले सम्हाल्न सक्दैन नि त। ऊ पढाइलाई सम्हाल्ने कि त्यतातिर सम्हाल्ने? त्यसलाई अहिले हो अन्डा भन्ने, फुल त फुल भन्छ नि, कुखुराले पार्ने फुललाई त फुल भन्ने हो नि त। अहिले पनि गाउँमा अब केही गर्दाखेरिमा अब कुखुरा फुल भन्ने चलन छ नि त। हो त्यस्तो फुल पार्ने त भालेले पार्दैन नि, पोथीले पार्ने हो।
दोहोरी छाडा भयो भनेर चाहिँ कमेन्ट आउँछ भनेर केही कमेन्टहरू देखेको थिएँ मैले, हेर्नु भएको
होइन, त्यो शब्दहरू पनि त्यो यदि हेरेर यो चाहिँ हो डबल मिनिङको भनेर त्यो शब्द पायो भने हामीले पनि त्यसलाई अलिकति व्याख्या गर्न सक्थ्यौँ नि त।
के छ खबर यो सिलालेको, यो सिलालेको, पर्यौ फेला खतरा भालेको, काली पारे दाइ।
हे रहेछौ तिमी पछाडि लाको, पछाडि लाको, रहेछौ भाले सिर पुच्छर नभएको, काली पारे दाइ।
केही भर्खरको देखिनुहुन्छ, यसको राज के हो दाइ?
अझै भर्खरको अहिले
नजिस्काउनु न भाइले, कहाँ जिस्काएको नि, बहिनीले त्यही भन्नुभयो।
जहिलेसुकै सदाबहार तपाईँ सिला दिदीले भनिसक्नुभयो।
अनि त्यो रोना धोना गीत, सेन्टिमेन्टल गीतहरू बहिनीलाई त्यति सुहाउँदैन, रमाइलै सुहाउँछ कि बहिनीको, आफ्नो बहिनीको नेचर पनि त्यस्तो।
मलाई सुहाउँदैन सुहाउँदैन। हो
कुरा सुन्दा चढ्छ नि पारो, चढ्छ नि पारो, रहेछौ पोथी बसेकी ओथारो, काली पारे दाइ।
हे पहिले भन्दा झन् बुढो भइसक्यो, झन् बुढो भइसक्यो, भाले बरु झोक्राउँदै गइसक्यो, काली पारे दाइ। त्यो बेलाको दोहोरी जति पनि जुन बेला गायौँ दाइले मैले, त्यसमा चाहिँ त्यस्तो साह्रै भए जस्तो लाग्दैन, किनभने त्यो त्यति बेला हामी पशु बनेर गएको थियौँ, पन्छी बनेर गएको छौँ नि त, हामी पन्छी छौँ त्यति बेला, हामी मान्छे छैनौँ होइन।
चर्चित गायक इन्द्र जीसी अनि चर्चित गायिका सिला आले आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you, thank you.
अग्रजबाटै सोधेँ म, दाइ केमा समय अहिले व्यतीत गर्दै हुनुहुन्छ?
म त सधैँ यही नेपाली गीत सङ्गीतमै हो। अब पहिलादेखि नै अब नेपाली गीत सङ्गीतमा गीतहरू गाउने, गीतमा बिचमा अलिक कम गाइयो होइन, अलिक पछिल्लो समय फेरि अलिक गाउनुपर्छ भन्ने एक खालको जागरुकता जागेको छ। बिचमा चाहिँ म्युजिक एरेन्जमा अलिक बढी व्यस्त भएँ, गाउने गायनमा अलिक कम भएँ। अलिक पछिल्लो समयमा फेरि गाउनुपर्छ है भन्ने सबै मेरा दर्शक श्रोताहरू, मलाई माया मान्ने सम्पूर्ण दाजुभाइ इष्टमित्र सबैले फेरि गाउनुपर्छ भन्ने उहाँहरूको एक खालको मलाई ऊर्जा दिनुभयो, हौसला दिनुभयो र अब गीत गाउनुपर्छ भनेर म फेरि गाउनको लागि एक लट फेरि आउनुपर्छ भन्ने दर्शक श्रोताहरूको चाहना र मेरो पनि आफ्नो इच्छा, फेरि एकपटक अब नेपाली गीत सङ्गीतमै व्यस्त छु।
हजुर, यता सिला दिदीको व्यस्तता भनेको अहिले रेकर्डिङ गायनमै होला होइन कि अन्तर्वार्ता विशेष त अहिले धेरै मिडियाले खोजेको खोजै हुनुहुन्छ, कतिको फलो गर्नुभएको छ मिडियाहरूले अहिले?
हजुर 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 ठिकै छ, राम्रै छ, सबैको माया नै हो यो, माया गरिराख्नु भएको छ,
हजुर, समय उपलब्ध गराउन भ्याउनु भएको छ?
ठिकै छ, त्यो मिलिराखेको छ। अब घरमा बच्चाहरू पनि सानो सानो छ, उनीहरूलाई बिहानमा पकाएर खुवाउने गर्ने, अनि अनलाइन क्लास छोड्ने, अनि म चाहिँ उही युट्युबमा हजुरहरू सँगसँगै क्यामेरा जसले बोकेको उसै पछि लाएर हिँड्ने।
हजुर, अनि दिएको अन्तर्वार्ता घरमा गएर कतिको हेर्नुहुन्छ?
हेर्छु नि म आफूले बोलेको, अब म आफैलाई नहेर्ने त कुरै भएन होइन, अरूले त हेरिदिन्छ मेरो भने म आफैले मेरो त नहेर्ने त हुँदै हुँदैन नि। हेर्छु, एकदमै हेर्छु, मनपर्छ।
यता इन्द्र जीसी दाई र तपाईँको दोहोरी आइसकेपछि अहिले निकै बजारमा एउटा तहल्का पनि छ।
हजुर
इन्द्र दाई, त्यो दोहोरीको प्रसङ्गमा जाउँ एकैछिन।
हजुर हजुर हजुर।
अब त्यो दोहोरी तपाईँहरू दुईजनाले गाउनु भएको छ, पहिला तपाईँहरू दुईजनाको भेटघाट कसरी भएको थियो?
होइन, सिलाले बहिनी हामी भन्दा अलिक पछि आउनुभएको नेपाली म्युजिक इन्डस्ट्रीमा, तर आएपछि एक खालको आफ्नो के भन्छ एउटा पहिचान चाहिँ छिट्टै बनाउनु भएको थियो बिचमा, र फेरि अब विशेष कारणवशले केही समय हराउनु भयो।
एकदम तपाईँ त पक्कै पनि धेरै। हजुर हजुर,
हराउनुभन्दा पनि आफ्नो व्यवहारिक कारणले गर्दाखेरि बाहिर रहनुभयो, नेपालभन्दा बाहिर रहनुभयो बहिनी। फेरि पछि यहाँ नेपालमा रहँदाखेरि पनि सिला आलेले एक खालको आफ्नो एउटा ब्रान्ड चाहिँ बनाउनु भएको थियो र अहिले फेरि त्यो अब नेपाली गीत सङ्गीतमा उहाँको एकदम खाँचो थियो नि त।
हो,
नेपाली गीत सङ्गीतमा दर्शक श्रोताले सिला आलेलाई खोजिरहनु भएको थियो, उहाँ आएर अहिले फेरि त्यो खाडल पुरिसक्नु भएको छ होइन। त अब बहिनीसँग गाइयो, मैले पनि एक खालको गीत गाउँदाखेरि दर्शक श्रोताले पनि मन पराइदिनु भयो। अब बहिनी त दोहोरीमा त पहिलेदेखि पारङ्गत हो होइन, एकदम दक्ष हो। अब हामीले त ठिकै ठिकै गाइन्थ्यो, बहिनीले अझै राम्रो गाउनुहुन्थ्यो।
त्यसले गर्दाखेरि पनि अहिलेको दोहोरी हामी दाजुबहिनीले गाएको दोहोरी यी नेपालमा, यी नेपाल रोदीघरमा कालीपारे दाई जुन लय मैले नै सिर्जना गरेको लय थियो, बहिनीले असाध्यै मिठो गाइदिनु भयो, मेरो लयलाई न्याय गरेर गाइदिनु भयो। अनि अब रेकर्डिङको पाटो त्यस्तै राम्रो भयो, साउन्ड मिक्सिङ भिडियोको पार्ट विष्णु शर्मा भाइले त्यत्तिकै राम्रो गर्नुभयो, कार्यक्रम सञ्चालक बालकुमार श्रेष्ठ भाइले अझै मिहिनेत गरेर अझै सुनमा सुगन्ध गराउनु भयो, वाद्यवादक साथीहरूले अझै राम्रो बजाइदिनु भयो, हरेक सम्पूर्ण टिमवर्कले सम्पूर्ण टिमले नै राम्रो मेहनत गरेर त्यो चिज तयार भइदियो। त्यसले गर्दाखेरि त्यसको जस चाहिँ हामीले पाएको छौँ।
त्यो दोहोरी त लाइभ जस्तो भन्दा पनि रेकर्डिङै गरेको जस्तो सुनिन्छ होइन त?
त्यो साउन्ड सिस्टमहरू त्यही किसिमको अब राम्रो भयो, त्यसले गर्दाखेरि राम्रो, धेरै राम्रो सुनिएको छ।
यता सिला दिदी, इन्द्र दाईलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो थोरै भन्दा?
मैले दाइलाई अब काठमाडौँ आएदेखि सायद अब यो क्षेत्रमा प्रवेश गरेको देखिको होला दाइलाई चिनेको होइन। दाइमा केही पनि परिवर्तनै देख्दिनँ त्यति बेलादेखिको दाइको माया, दाइसँग हिँड्ने हामी जुन दाइहरूको अब माया ममता, दाइहरूले दिने हौसला, दाइहरूले दिने अब अगाडि बढ्नको लागि हुन्छ नि कुनै कामहरू यसरी गर उसरी गर, यस्तो हो यो गर्दा राम्रो भनेर धेरै कुराहरू पनि सिकाउनुहुन्थ्यो। त्योबाट नै अगाडि बढेको दाइहरूकै गीतहरू सुनेर अनि दाइहरूकै कुरा सुनेर दाइहरूले नै दिएको हौसलामा दाइहरूले देखाएको बाटो हिँडेर नै अब अहिलेसम्म पछाडि हिँड्दैछु।
हजुर, यता तपाईँहरू धेरै अग्रज दाईसँग दोहोरी गाउँदाखेरिको अनुभव कस्तो रह्यो तपाईँको?
हजुर।
अब थोरै भन्नुहोस्।
होइन, अनुभव त अग्रज र जुनियर भन्ने हुँदैन होइन। स्टेजमा गइसकेपछि, लडाइँ लड्न गइसकेपछि त उमेर सानो छ, यो मोटो छ, यो अग्लो छ, यो होचो छ भन्ने कुरै हुँदैन होइन। त्यो चाहिँ अब सिनियर दाइलाई अब सम्मान गर्ने आफ्नो ठाउँमा छ, हामीले जसले पनि गर्नै पर्छ र गर्छौँ पनि। तर स्टेजमा गइसके समकालीन साथी हो भन्ने तरिकाले गाउनुपर्छ कि, अनि पो आनन्द आउँछ त। सिनियर दाइ हो, केही हुन्छ कि, केही भन्नुहुन्छ कि, बोल्दाखेरि केही बिग्रिन्छ कि भनेर गायो भने त हुँदै हुँदैन नि। रमाइलो गर्नको लागि, दर्शक श्रोतालाई मनोरञ्जन दिलाउनको लागि त दाइ दाइ हो, थाहा छ, मभन्दा अग्रज पनि हुनुहुन्छ, सबै चिजमा अग्रज दाइ हो, दाइलाई सम्मान गर्छु र गरेको पनि छु, सधैँभरि गर्नु पनि पर्छ होइन। तर स्टेजमा गइसकेपछि दाइसँग साथी भएर गाउने हो कि, अनि एउटा एक खालको जोडी भएर गाउने हो, अनि पो आनन्द आउँछ। त्यो तरिकाले गाउने हो। दाइलाई अब त्यो दाइ भनेर मैले स्टेजमा हेर्थेँ भने सायद त्यति रमाइलो हुन्थेन पनि होला।
हो।
त्यो दोहोरी होइन, अब त्यो दोहोरीको प्रसङ्ग कसरी सुरु भयो?
हजुर,
पक्का दाईले सुरु गर्नुभएको थियो होला। थोरै दोहोरीको प्रसङ्गबाट जाउँ दाइ, त्यो थोरै अनि एक एक टुक्का नि सुनाउला।
हजुर, होइन पहिले के भयो भने सिला बहिनीसँग धेरै माया भेट भएको, अनि मलाई यसै बाटोमा जाँदाखेरि पनि मैले कुन प्रसङ्गमा गीत गाउने होला त, बहिनी अमेरिका त नेपाल छोडेर जानु गएको, यताउता देशलाई हल्ला गर्यो, हामीलाई छोडेर गयो भनेर रोना धोनातिर गाउन भन्दा के अलिक फरक प्रसङ्गमा कसरी गाउने त।
कुन प्रसङ्गमा गाउनुभयो दोहोरी?
मैले चाहिँ सुरुमै चाहिँ बहिनीको अमेरिका बसाएर नेपालमा चाहिँ त्यो टाइपले गाउनु पर्ला भन्ने एक खालको मैले मानसिकता बनाएको थिएँ। तर उहाँ गइसकेपछि बहिनीलाई देखिसकेपछि बहिनी त फेरि पहिले रमाइलो मान्छे नि त, मान्छे हँसिलो मान्छे, रमाइलो मान्छे, त्यो रोना धोना गीत, सेन्टिमेन्टल गीतहरू बहिनीलाई त्यति सुहाउँदैन, रमाइलै सुहाउँछ कि बहिनीको आफ्नो बहिनीको नेचर पनि त्यस्तो।
मलाई सुहाउँदैन सुहाउँदैन। हो,
त्यो भएपछि मैले बहिनीलाई सुरुमै बहिनी अलिक रमाइलो खालको गीत गाउँ है भन्दा हुन्छ त हजुरले जस्तो लानुहुन्छ त्यतै जाऊँ भनेर भन्नुभयो। अनि मैले नि के गर्ने के गर्ने भन्दा पनि भाले पोथीको ट्र्याकमा जानु पऱ्यो भन्ने भयो। अनि त्यही भाले पोथीकै ट्र्याकमा जाँदाखेरि दर्शक श्रोताले मन पराइदिनु भयो, रमाइलो भयो नि त। दर्शक श्रोताहरूलाई आफ्नो पीडा आफ्नो ठाउँमा छ, लकडाउन छ, आफ्नो पेसा व्यवसाय केही गर्न पाइएको छैन, दुःख पीडा त आफ्नो छँदैछ नि त। अब त्यसमाथि पनि दुःखैको गीत गाएर दर्शक श्रोतालाई अझ दुःखमाथि दुःख के थप्ने भन्ने भयो नि त। अनि रमाइलो गराउँ भन्ने मानसिकताले चाहिँ रमाइलो गराइयो, गीत राम्रो भयो, दर्शक श्रोताले मन पराइदिनु भयो। अनि फरक तरिकाले गाउँ है सिला अब भनेर, हुन्छ दाइ हजुरले जता लानुहुन्छ त्यतै गाउँला नि त पछि पछि भनेर भन्नुभयो बहिनीले। अनि मैले चाहिँ त्यही भालेको ट्र्याकबाट सुरु गरेँ।
हुन्छ, त्यो के भनेर सुरु गर्नुभएको थियो? एक दुईवटा उत्तर सहित सुनाउनु। अब त्यो दोहोरी नहेर्ने दर्शकले यो अन्तर्वार्ता हेरेर पनि पक्का खोजी खोजी हेर्नुहुनेछ।
हजुर, यी नेपाल रोदीघरमा छ। के छ खबर यो सिलालेको, यो सिलालेको, पर्यौ फेला खतरा भालेको, काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है, यो सिलालेको, यो सिलालेको, पर्यौ फेला खतरा भालेको, काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
यसरी सुरु भएको थियो।
हुन्छ, उत्तर दिनुहोस् न।
हे रहेछौ तिमी पछाडि लाको, पछाडि लाको, रहेछौ भाले सिर पुच्छर नभएको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
पारे दाइ मेरो मायालाई नबिर्सनु है, ए पछि पारे दाइ मेरो मायालाई नबिर्सनु है। कुरा सुन्दा चढ्छ नि पारो, चढ्छ नि पारो, रहेछौ पोथी बसेकी ओथारो, काली पारे दाइ, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पहिले भन्दा झन् बुढो भइसक्यो, झन् बुढो भइसक्यो, भाले बरु झोक्राउँदै गइसक्यो, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई
मेरो मायालाई नबिर्सनु है, पारे दाइ मेरो मायालाई
नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
नबिर्सनु है।
धेरै धन्यवाद छ यहाँहरूलाई। अब यो दोहोरी पुरा हेर्न दर्शकले चाहनुहुन्छ भने तपाईँले त्यो दोहोरी खोजी खोजी हेर्नुहोला। युट्युबमा गएर तपाईँले इन्द्र जीसी सर्च गरे पनि आइहाल्छ, सिला आले सर्च गरे पनि आइहाल्छ। अनि दाइ यो प्रसङ्ग भाले पोथीसँगै अगाडि कसरी बढ्दै गयो त बिचबिचमा केही?
होइन, त्यो यसो त्यही त हो नि, भालेले अब भालेले जस्तो लखेट्न नमिल्ने यता समाजको माझमा भन्ने त्यही एक खालको रमाइलो नै भयो, रमाइलो नै भयो। अब बहिनीले चाहिँ शिरपुच्छर ढलेको भाले भन्नुभयो, अब पोथी पाए शिरपुच्छर पनि ठाडो भइहाल्छ भन्ने कुरो भयो, ठडिन्छ भन्ने कुरो भयो होइन, शिरपुच्छर त्यस्तै रमाइलो भयो, रमाइलो भयो त्यस्तै। हजुर,
अब हुन्छ नि, अब अहिले दोहोरीको प्रसङ्गमा अलिकति थोरै विकृतिका कुराहरू आइहाल्छन्, तपाईँहरू त अग्रज हुनुहुन्छ, त्यही भएर यो दोहोरी गाउने क्रममा तपाईँहरूले अलिकति शब्दहरू कुनै परिवारसँगै बसेर सुन्दा अलिक लाज लाग्ने शब्द अथवा डबल मिनिङ दिने खालका शब्दहरू भयो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन त्यो प्रसङ्गवश आउने हो, तर त्यो मलाई चाहिँ अब सामान्य भाले पोथीको कुरा त नर्मलै हो जस्तो लाग्छ मलाई। अनि दर्शक श्रोताले पनि मन पराइदिनु भएको छ, त्यसलाई चाहिँ खासै अब हामी त्यति गति छाडेर, लिक छोडेर, बाटो छोडेर हामी दायाँ बायाँ त गएको छैनौँ भने हामी त्यही सर्टेन एउटा बाटो त्यही लिकमै हामी चाहिँ सुरु गऱ्यौँ, त्यसमै हामी टुङ्गियौँ नि त। त्यो त्यस्तो
शिला दिदी के भन्नुहुन्छ यो विषयमा? दोहोरीको प्रसङ्ग हो होइन, प्रसङ्गमा जाँदा जाँदै कहिलेकाहीँ शब्दहरू अलिकति यो शब्द नभनेको भए नि हुन्थ्यो भने तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
हजुर, त्यस्तो नभनेको भए हुन्थ्यो भन्ने खालको त हुन्छ जसलाई पनि होइन, तर त्यो बेलाको दोहोरी जति पनि जुन बेला गायौँ दाइले र मैले, त्यसमा चाहिँ त्यस्तो साह्रै भए जस्तो लाग्दैन, किनभने त्यो त्यति बेला हामी पशु बनेर गएको थियौँ, पन्छी बनेर गएको छौँ नि त, हामी पन्छी छौँ त्यति बेला, हामी मान्छे छैनौँ होइन। अब उहाँहरूलाई जुन जति बेला पहिला जति बेला यो पृथ्वी भएको बेलामा, सुरुवात भएको बेलामा त्यो पन्छीलाई त्यसको नाम, पोथीलाई पोथी नाम दियो, भालेलाई भाले नाम दियो, त्यो त उनीहरूको नाम भयो नि त। हामी महिला पुरुष भने जस्तै त्यसरी नामबाट मात्रै गएको, त्यहाँभन्दा बाहिरी ट्र्याक र बाहिरी नराम्रो अरू चिजहरू मिसाएकै छैन, त्यसमा नराम्रो पनि छैन।
छैन, त्यसमा
अब फुल बरु त्यति बेला यति बेला अहिले हो अन्डा भन्ने, फुल त फुल भन्छ नि, कुखुराले पार्ने फुललाई त फुल भन्ने हो नि त।
तर के के कमेन्टहरू,
फुल हो,
अहिले पनि गाउँमा अब केही उ गर्दाखेरिमा अब कुखुरा फुल भन्ने चलन छ नि त, हो त्यस्तो फुल पार्ने त भालेले पार्दैन नि, पोथीले पार्ने हो, हो त्यस्तो खालको पनि अब त्यसमा नराम्रै होइन त्यो त।
तर केही कमेन्टहरू आएको छ तपाईँहरूलाई, अग्रजहरूले नै यस्तो डबल मिनिङको दोहोरी गाउनुहुन्छ तर अनुजहरूलाई चाहिँ दोहोरी छाडा भयो भनेर चाहिँ कमेन्ट आउँछ भनेर केही कमेन्टहरू देखेको थिएँ मैले, हेर्नु भएको
होइन, त्यो शब्दहरू पनि त्यो यदि हेरेर यो चाहिँ हो डबल मिनिङको भनेर त्यो शब्द पायो भने हामीले पनि त्यसलाई अलिकति व्याख्या गर्न सक्थ्यौँ नि त। तर त्यसमा यही हो भन्ने खालको मलाई नराम्रो शब्द कुन चाहिँ भएर त्यस्तो लाग्दैन मलाई होइन।
छैन त्यस्तो।
कसैलाई यस्तो पनि हुन्छ, अब त्यो हो लाग्छ, नराम्रो पनि लाग्छ।
त्यही चिज कसैलाई राम्रो लाग्छ, त्यही चिज चाहिँ कसैलाई नराम्रो लाग्छ होइन।
फेरि यस्तो उसले कसरी बुझ्छ भने त्यो मान्छे र मान्छेको कुरालाई अब त्यो पन्छी भनेर सोचेन के, यदि पन्छी भनेर सोच्ने हो भने त्यो नराम्रो छैन, फेरि केही नराम्रै छैन त्यहाँ।
अनि हो
तपाईँले नि हेर्नुहुन्छ होला केही अन्य दोहोरीहरू पनि आउँछन् युट्युबमा, फेसबुकमा हामीले हेरिन्छ, दोहोरी छाडा भयो परिवारसँग हेर्नै लाज भयो भन्ने खालका दोहोरी पनि आएका छन् नि, तपाईँले ती दोहोरीहरूलाई कसरी हेर्नुहुन्छ?
मैले त त्यो दोहोरी अहिलेसम्म हेरेकै छैन, त्यसको कमेन्ट गर्न पनि नपरेको छैन होइन, तर मैले हेरेकै छैन, सुनेको चाहिँ छु धेरै मान्छेहरूको मुखबाट यसरी एकदम छाडा दोहोरीहरू आएको छ अरे यस्तो यस्तो भनेर सुनेको चाहिँ छु होइन।
हेर्नु भएको छैन?
तर त्यस्तो चाहिँ सकभर नगाउँदा राम्रो, किनभने त्यो एकैछिन गाएर एकैछिनलाई जुन हामी पनि दोहोरी साँझमै गाएर आएको मान्छे हो। दोहोरी साँझमा चाहिँ फेरि सबै दोहोरी साँझ एकनासको पनि हुँदैन, सधैँभरि एकनास पनि हुँदैन। दोहोरी साँझमा कस्तो पनि हुन्थ्यो भने खाने मान्छे त आउँछ, नआउने होइन होइन, तर फ्यामिली लिएर पनि आएको हुन्छ कि। रक्सी खाने मान्छेलाई त त्यो खाएकै बेला पनि उसलाई नचाउने खालको एउटा शब्द केही भनेर नाच्यो भने त्यो उसले त्यही शब्दलाई भोलि नखाएको बेला ओहो यो त राम्रो गाएको थिएन है, यो चाहिँ राम्रो थिएन है भन्ने खालको पनि हुन्छ। किनभने दोहोरी साँझमा गाउने बरु अलि यस्तो खालको हो भनेर मान्छेले जति पनि भन्छ नि, तर त्यो पनि हुँदैन के। दोहोरी साँझमा गाएरै आएको हो, हामी पनि दोहोरी साँझबाटै आएको कलाकार हौँ होइन, तर सबै त्यस्तो पनि हुँदैन। अहिले त्यस्तै होला, कति मान्छेको मुखबाट सुनेको चाहिँ छु राम्रो छैन रे, यस्तो यस्तो अलि छाडा गाउँछ अरे अहिलेको भाइ बहिनीहरूले भन्छ होइन। अब भाइ बहिनीहरूले के चाहिँ गर्नुपर्छ भने भोलिको त्यो भाइ बहिनीभन्दा सानो भाइ बहिनी पनि आउँछ कि, उनीहरूले दिएको प्रस्तुति हेरेर उनीहरूले सिक्ने हो नि त। अब उनीहरूले दिएको त्यही नै सिकेर आयो भने त ऊभन्दा खतम हुनु पऱ्यो नि फेरि। उनीहरूलाई त हामीले जुन अहिले गाइराख्ने आइराख्ने भाइ बहिनीहरूलाई त हामीले दिएको, हामीले गाएको कुराहरू सुनेर, हामीले गाएर हिँडेको कुराहरू हेरेर नै उहाँहरू आउनुभएको हो। हामीले त त्यस्तो गाएको छैन, हामीले सिकाएको त होइन त्यो त होइन। तर जानिसकेपछि दोहोरी गाउन जान्ने मान्छेले नराम्रो शब्द गाउनेले राम्रो पनि गाउन सक्छ कि। त्यो राम्रो गाउँदा के हुन्छ, नराम्रो किन गाउनु? थोरै अलिकति घटेर केही पनि फरक पर्दैन, थोरै अलिकति एउटा शब्दलाई थोरै कोल्ट्याएर अर्कोतिर लगेर केही पनि फरक पर्दैन। तर गाउन सक्नेले जस्तो पनि गाउन सक्छ, नराम्रो चाहिँ नगाउँदा राम्रो।
यता इन्द्र दाईतर्फ लागि दोहोरीलाई फोहोरी भयो भनेर गुनासो आइरहँदा तपाईँ एउटा अग्रजको हिसाबले अहिले केही दोहोरीहरू छाडा दोहोरी युट्युबमा आइरहँदाखेरि तपाईँहरू एउटा अग्रजको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन सकेसम्म नभए राम्रो हो, त्यस्तो चाहिँ नभएकै राम्रो। सकेसम्म सभ्य शिष्ट भाषामै अब नेपाली हाम्रो चलन चल्ती अनुसार परम्परागत हिसाबका दोहोरीहरू अझ चाहिँ अब सबैलाई चाहिँ पाच्य हुने खालकै भए त अझै राम्रो हुन्छ। तर गाउने सिलसिलामा कहिलेकाहीँ कलाकार साथीहरू अब त्यो त्यही किसिमको ट्र्याकमा जाँदाखेरि थोरै अब लिक छोड्ने कामहरू पनि हुनसक्छ, त्यस्तो नगर्दा राम्रो।
अग्रजबाट नै हुन्छ नि यो त होइन, नयाँलाई मात्रै दोष दिन।
होइन होइन, सबैबाट हुन्छ
होइन, नयाँलाई त्यो सबैबाट हुन्छ नि, सबैबाट हुनसक्छ, कमी कमजोरी त सबैबाट हुन्छ, अग्रजबाट कमी कमजोरी नै हुँदैन भन्ने होइन नि त। अब त्यो राम्रो चिज नयाँबाट आउँदैन भन्ने पनि होइन, नयाँबाट पनि राम्रो चिज आउँछ, कमी कमजोरी अग्रजबाट पनि हुनसक्छ। त्यो कमी कमजोरी त अब कुन बेला कसबाट हुन्छ भन्ने कुरा हो, सकेसम्म नभए।
हजुर, यहाँ एकदम वरिष्ठको हिसाबले वास्तवमा दोहोरी कस्तो हुनुपर्छ र कस्तो दोहोरीलाई दर्शकले मन पराउँछन् तपाईँको विचारमा यो राखिदिनु भनिदिनु।
दर्शकलाई अब नेपाली माटो सुहाउँदो, नेपाली चलन चल्ती, नेपाली वेशभूषा, नेपाली संस्कृति, नेपाली धर्म संस्कृति, नेपाली चलन चल्ती, परम्परागत हरेक कुराहरू नेपालीपनको भयो भने दर्शक श्रोताहरूले मन पराउनुहुन्छ। नेपालीपनको हुनु पर्यो, नेपाली तौर तरिकाको, नेपाली ढङ्गको, नेपाली चलन चल्तीमा चाहिँ भिजेको, नेपाली जनमानसमा चाहिँ घुलमिल हुन सक्ने शब्दहरू त्यही टाइपको भयो भने दर्शक श्रोताले मन पराउनुहुन्छ। त्यही नै।
दोहोरी अब अलिकति रमाइलो खालको प्रसङ्गमा भएन भने युट्युबमा त्यति नहेर्ने, अलिकति त्यही त अहिले तपाईँहरूले भन्नुभयो नि अलिकति बरु उताउलो टाइपका केही शब्दहरू भयो भने मारामार भ्युज जाने, अब एकदम दर्दनाक पीर व्यथा दाजुबहिनी बनेर गएको त्यति नहेर्ने, यो हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, होइन होइन, त्यो राम्रो चिज भयो भने अब हामी कलाकार हो नि त, हामीले गाउने मान्छे हो नि, हामी रमाइलोमा पनि हदैसम्म रमाइलोमा हामी पुग्न सक्छौँ, पुग्न चाहन्छौँ हामी। अनि सिरियसनेसमा पनि हामी हदैसम्म सिरियस गीतहरू पनि हामी गाउने प्रयास गर्छौँ नि त। हामी त त्यो अब कस्तो गीतले कस्तो किसिमको माग्यो भन्ने हो। अब हामी सिला बहिनी हामी दोहोरी गाउन बस्यो भने हामीले रमाइलो गाइयो नि त, हामी फेरि हदैसम्मको सिरियस गीत पनि हामी गाउँछौँ दाजुबहिनीले, त्यो हामी त्यो हदैसम्म पनि जान सक्छौँ हामी, त्यो खुबी चाहिँ हामीमा हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब तपाईँहरू दुइटाको हामी सिरियस गीत केही समयपछि तिजको प्रसङ्गमा दाजुबहिनी भएर पनि गाउन सक्नु।
हामी फेरि गाउँछौँ हामी दाजु अथवा चाहिँ अब दाजुबहिनी अथवा
होइन। दाजुबहिनीमा सिरियस पनि हुँदैन, किनभने त्यसमा सिरियस अब कस्तो खालको सिरियस हुन्छ भने दाइले
ट्रेजेडी टाइपको हुनसक्छ, अथवा चाहिँ अब म हस्बेन्ड भएँ बाहिर भएँ, अथवा चाहिँ बहिनी नेपालमा हुनुभयो, एक खालको दुःख पीडाको पनि हुन्छ नि त, त्यो हामी त्यसमा पनि जान सक्छौँ। त्यो रमाइलो मात्रै हुन्छ भन्ने होइन। त्यो बहिनीले अघि भन्नु सक्नु नि, नराम्रो गाउनेले राम्रो पनि गाउन सक्छ होइन, रमाइलो गर्नेले त्यही किसिमको एकदम पीडादायी गीत पनि गाउन सक्छ, बहिनीले अघि भन्नु सक्नुभयो नि त, त्यो हो, त्यस्तो हुन्छ, हामी सक्छौँ, गाउँछौँ, त्यो हुन्छ,
दुःखको पनि गाउन सक्छ
हजुर दिदी केही अहिले बोल्दै हुन्थ्यो बिचमा, दाइ बोल्दै हुन्थ्यो।
होइन, ठिकै छ। यस्तो हो, दाइ बहिनी भएर गाउन पनि सकिन्छ। दाइ बहिनीमा अब सबै कुरा दाजु बहिनीमा भएको पीडाहरू त बाबुआमा नभएर दाइले हुर्काएको बहिनी पनि हुनसक्छ होइन। अनि बाबुआमाको माथिको छोराछोरी भएर ए सानोदेखिको झगडा गरेर लडाइँ गरेर हुर्केको पनि हुनसक्छ। बहिनीको पैसा दाइले चोरिन्, दाइको पैसा बहिनीले चोरिन्, त्यसरी रमाइलो पनि जान सक्छौँ।
हुनसक्छ, सक्छ, होइन, बहिनीको पैसा चोरेर मैले गाँजा खाएर पो हिँडेँ कि होइन, एक खालको हुन्छ नि, माथिको छोराछोरी हुन्छ नि त, त्यो त हुन्छ।
दाजुबहिनी भएर पनि गाउन सक्छ, दिदीभाइ भएर गाउन सक्छ, मामा भान्जी भएर, अनि त्यस्तो नि हुनसक्छ, हो नि त, हो नि त। अनि मामा भान्जी भएर पनि गाउन सक्छ, काका भतिजी भएर पनि गाउन सक्छ, बाउ छोरी भएर पनि गाउन सक्छ, आमा छोरा भएर पनि गाउन सक्छ। सबैको एउटा विषय लिएर अब त्यो कुन विषयमा जाने हो भन्ने खालको गाउन सकिन्छ, गाउन नसक्ने त कुनै पनि होइन, होइन। तर दर्शक श्रोताले मन पराउने भनेको चाहिँ जति सक्दो रमाइलो खालको के रमाइलो, अब त्यो रमाइलो शब्द अनुसारको लय पनि भयो भने अझै रमाइलो।
रमाइलो
त्यस्तो भयो भने त दर्शक श्रोता हामीलाई नै रमाइलो लाग्छ, दर्शकलाई त यसै रमाइलो लाग्ने भएन।
हो नि,
हामी स्टेजमा गाउँदाखेरि नि अनुभव गर्छौँ नि त, अलिकति रमाइलो खालको गीत गायो भने अब बुढाबुढी सानसानो बच्चाहरू पनि नाचिराखेको हुन्छ होइन, जताततै नाचेको देख्छौँ। अब मजाले सिरियस खालको गीत गायो भने त्यहीँ निदाइदिन्छ। अनि त्यो त नसुनेको त होइन, होइन सुनेको हो, तर पनि सुन्नलाई चाहिँ कुन चाहिँ रुचाउँछ भन्ने खालको त त्यो त्यहाँबाट थाहा भयो नि त। त्यसले गर्दा रमाइलै राम्रो हुन्छ।
रमाइलो राम्रो छ। पक्का पनि दर्शकवृन्दलाई यतिखेर म जानकारी गराउँछु, इन्द्र जीसी दाईका गीतहरू त पक्का पनि धेरैले सुन्नु भएको छ होला। उहाँ एउटा गीत सङ्गीतको एउटा इतिहास हुनुहुन्छ। उहाँका गीतहरू यति धेरै चर्चित छन् कि आज हामी सिला हालेर इन्द्र जीसीसँग कुराकानी गरिरहँदा दाईले त लगभग गीत सङ्गीतमा धेरै समय धेरै वसन्त पार गरिसक्नु भएको छ निरन्तर रूपमा।
हजुर हजुर।
थोरै तपाईँका गीतहरू हाम्रो दर्शकलाई स्मरणको लागि एउटा गीत पनि गाइदिनुहोस् र केही गीतको नाम पनि यो मेरा गीत थियो भने थोरै जानकारी गराउनुहोस्।
अब यो कालीपारे दाई मेरो मायालाई नबिर्सिनु है, असाध्यै दर्शक श्रोताले मन पराइदिनु भएको। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले यो गीत, अनि सम्झिरुनाले भेटुनै गाह्रो भयो टाढा हुनाले, कसम खाए नि के हुने रहेछ र माया लाए नि, यस्तै यस्तै धेरै गीतहरू दर्शक श्रोताले मैले गाएको गीतहरू। रम्बादेवी थान यस्तै हो संसार बुझाउ तिम्रो मन, जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई, यिनी यी यावत गीतहरू धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीतहरू।
अब एउटा गीत सुनौ, तपाईँका रचनाका गीतहरू गायनका गीतहरू धेरै छन्, तीमध्ये एउटा गीत तपाईँले छान्नुपर्दा गाउनुपर्दा यतिखेर एउटा गीत सुमधुर गीत सुनाउनुहोस्।
हजुर हजुर। अब मैले आफूले गाएको त सबै मनपर्छ मलाई होइन, बहिनीहरूलाई नि अब मन पराइदिनु भएको थियो बहिनीहरूले पनि।
होइन, मन राम्रो छ।
रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातीमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। यो
हजुरलाई उत्तर दिनुपर्ने भयो
यसमा चाहिँ नदिउँ कि जस्तो लाग्यो मलाई,
किन?
किनभने मलाई यो भाका ठ्याक्कै दिमागमा सुरुमा आइहाल्यो भन्दा नि मिल्दैन, लामो समय भयो होइन गीत सङ्गीत छोडेको, अनि त्यही भएर झ्याप्पै जुनसुकै भाका एकदम दिमागले समाउनलाई अलि अलि दिमाग चाहिँ अहिले पुरै यो पुरानो पुरानोलाई डिलिट गर्नुपर्छ कि होइन।
भाका बहिनीलाई आएन, लय नआएको कारणले हो नि त, हो नि,
त्यसो भने अब तपाईँको एउटा गीत सुनौँ। त्यसो भने दाईको गीत सुनियो भने अब तपाईँको स्वरमा तपाईँकै आफ्नै गीत हुनसक्छ अथवा तपाईँले धेरै गाउने अरूको कुनै गीत हुनसक्छ र तपाईँको गीत सुनाउन त।
ए बहिनीको धेरै छ गीतहरू।
अब कुन गाम यही गाम भन्ने नि भएन होइन, मैले अब गोर्खाकालिका भन्ने गाइदिन्छु। तर ए कसलाई के थाहा यो मेरो बानी, यो मेरो बानी, हेर्दा हेर्दै निरजाले गइसक्यो जवानी
गोर्खाकाली गाउन एकदम।
जवानी गोर्खा कालिका कता होला निरजाले, यो जोबान सम्हाल्ने दिलको मालिका, कता होला निरजाले, यो जोबान सम्हाल्ने दिलको मालिका।
गोर्खा कालिका, कता होला निरजाले यो जौवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जौवन सम्हाल्ने दिलको मालिका।
निकै धन्यवाद दिन चाहन्छु यहाँ दुवैजनालाई। अब इन्द्र दाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ जहिले सुकै यस्तै उत्तिकै भर्खरको देखिनुहुन्छ, यसको राज के हो दाई?
हजुर,
भन्नुहोस्।
अझै भर्खरको अहिले भन्दा
नजिस्काउनु न भाइले, कहाँ जिस्काएको नि, बहिनीले त्यही भन्नुभयो अनि
जहिले सुकै सदाबार तपाईँ अहिले शिला दिदीले भनिसक्नुभयो, तपाईँ पहिला देख्दा अहिले देख्दा उस्तै हुनुहुन्छ, यसको राज
झन् झन् राम्रो हुनुभएको
ए उमेरले
के खानुहुन्छ
अहिले।
नेटो काट्यो, उमेरले नेटो काट्यो,
दाई तपाईँले भन्नुहोस् त?
खाएर होइन नि त राम्रो हुने, नखाएर हो नि।
नखाएर, नखाएर हो, नखाएर
हो त
नखायो भए त फेरि मोटो घाटो त नहुनु पर्ने, फेरि
होइन, दाइको ज्यानै पहिल्यैदेखिको यत्रै देखेको मैले
यसो हो पहिल्यैदेखि अब
खानदानी ज्यान
खानदान।
खानदानी भन्दा नि खै अब त्यो दर्शक श्रोताको माया त होला नि, अब भाइहरूको मायाले होला, खै आफूलाई त्यस्तो लाग्दैन।
सदाबार तपाईँ उत्तिकै के कलिलो।
हजुर हजुर। यसो भयो, मलाई चाहिँ एक खालको ऊर्जा भनौँ न, म पहिला धेरै वर्ष आर्मीमा नोकरी काम गरेँ होइन, आर्मीमा काम गरेँ। आर्मीमा एक खालको हामीलाई आर्मीले के सिकाउँथ्यो भने जहिले पनि मनोबल चाहिँ उच्च राख्ने, होइन। जस्तो सुकै कठिन परिस्थितिमा पनि मतलब ओहो उमेर गयो ढल्क्यो अब भइयो भन्ने त्यो टाइपको नहुने, गर्नुपर्छ सधैँ गर्नैपर्छ भन्ने छ नि त। म अझै पनि नेपाली गीत सङ्गीतमा केही अझै गर्नुपर्छ भन्ने एक खालको मलाई छ नि त। त्यो हामीलाई मलाई लाग्छ यो मलाई आर्मीले दिएको जस्तो लाग्छ। आर्मीले चाहिँ एक खालको मनोबल ऊर्जा एक खालको हुन्छ नि त, त्यो हो कि जस्तो लाग्छ मलाई। हुन त सबै हाम्रा अग्रज, हामीभन्दा अग्रज दाईहरू कति सक्रिय हुनुहुन्छ अझै नेपाली गीत सङ्गीतमा होइन। अग्रज दाईहरू पनि धेरै सक्रिय हुनुहुन्छ। दाईहरूलाई यहीँबाट सबै दाईहरूलाई म यहीँबाट चाहिँ अब सम्मान व्यक्त गर्छु। दाईहरूले बाटो खनिदिनु भयो, त्यही बाटोमा हामी अझै पनि दुःख सुख गरेर लागि छ। तर चाहिँ मलाई लाग्छ सबै कुरा मनोबल हो, मनोबल नै जस्तो लाग्छ मलाई।
उमेर कति भयो दाइ भन्न मिल्छ?
किन मिल्दैन? अनि म 2028 साल साउन 17 गते सोमबारको हो, अब हिसाब आफै निकाल्नुहोस् होइन।
तपाईँको एउटा मलाई अहिले क्यामेरा अगाडि ठ्याक्कै भन्नुलाई तपाईँको एउटा यस्तो बानी छ कि उमेरले अब हामीभन्दा तपाईँ एउटा बाउ सरको मान्छे हुनुहुन्छ, तर तपाईँले ठुलादेखि सानासम्मलाई हेर्ने व्यवहार एउटा साथी जस्तो, तपाईँ जोसँग पनि घुलमिल हुन सक्ने।
हजुर, हो, बिल्कुल बिल्कुल बिल्कुल। त्यही भएर त म आजसम्म नेपाली म्युजिक इन्डस्ट्रीमा अपडेट छु नि त। म बहिनीहरूसँग, हाम्रो अग्रज दिदीहरूसँग, दाईहरूसँग उहाँहरूलाई गर्ने सम्मान म शिर निहुराएरै गर्छु होइन। आदरणीय अग्रजहरूप्रति म एकदम नतमस्तक भएर म सम्मान व्यक्त गर्छु, रुखो बोल्दिनँ म कसैलाई। र आफूभन्दा पछाडिको भाइ बहिनीहरूसँग पनि म सिनियर हुँ भन्ने मैले आत्माबाट हटाइहालेको छु कि मेरो आत्मामा छैन। म आफूभन्दा जुनियर भाइ बहिनीहरूसँग पनि म सिनियर हुँ भन्ने मेरो मनमा छैन। यी हामी सबै एउटै कुवामा एउटै तलाउमा पौडी खेल्ने हो होइन। हामी नेपाली गीत सङ्गीतका सबै अग्रजदेखि अनुज भाइ बहिनीहरू सबै हामी एउटै तलाउमा पौडी खेल्ने हो हामी। त्यसले गर्दाखेरि हामी सबै मिलिजुली नेपाली गीत सङ्गीतलाई मलजल गर्ने, नेपाली गीत सङ्गीतलाई राम्रो बनाउने, उर्वर बनाउने भन्ने नै लाग्छ मलाई। त्यो फेरि नेपाली गीत सङ्गीत मैले एक्लै गर्छु भनेर हुन्न। जस्तै अब बहिनी केही चिज बहिनीसँग हुन्छ, केही चिज मसँग हुन्छ, अनि हामीले मात्रै बल गरेर हुन्न। तपाईँहरू जस्ता यो सचेत सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँहरूले जनजनमा मनमनमा पुर्याइदिनु हुन्छ र त्यसले गर्दाखेरि यो त टिमवर्क हो नि त। हामीले गाएको गीतहरू हाम्रो लागि मात्रै त होइन, तपाईँले ठाउँ ठाउँमा नपुर्याइदिने हो भने त दर्शक श्रोता कहाँ पनि पुग्दैन। त्यसले गर्दाखेरि यो अहम भूमिका त सञ्चार माध्यमको पनि छ। त्यसमाथि दर्शक श्रोताले त हाम्रो नेपाली गीत सङ्गीतलाई, नेपाली लोकदोहोरी, विशेष गरेर नेपाली लोकगीत लोकदोहोरीलाई त झन् मन पराइदिनु भएको छ। दर्शक श्रोतालाई त हामी आत्मैदेखि हार्दिक सम्मान व्यक्त गर्छौँ बहिनी, होइन?
अब आजको लागि अन्तिम प्रश्न गरेँ तपाईँलाई, म धेरै समय लिइनँ।
हजुर
अब थोरै प्रसङ्गमा जाउँ, जस्तो अग्रज र अहिलेको भर्खरका आउँदै गरेका कलाकारको एउटा भिन्नता अथवा व्यवहार हेरौँ न।
हजुर हजुर
जस्तो तपाईँलाई अहिले आउने भर्खरका केही एउटा उदाहरण दिउँ, भाइरलको प्रसङ्गमा जाउँ, के भन्नुहुन्छ यो भाइरल भन्ने शब्दलाई?
हजुर।
इन्द्र दाइले भन्नुहुन्छ,
होइन, केही चिज त्यो भाइरलिजममा पनि केही त छ पक्कै पनि, केही नभइकन मान्छे भाइरल त पक्कै नै हुँदैन। अब त्यसलाई चाहिँ कति दीर्घकालीन कति राख्ने भन्ने कुरो हो होइन। कति आफू दीर्घ लङ टाइमसम्म, लङ टर्मसम्म रहन सक्छ त्यो केही सिकेर आयो भने मान्छे रहन्छ। त्यो अचानक आएर हराउनु भन्ने कुरो उहाँहरूको लागि पनि राम्रो होइन। त्यसले गर्दाखेरि केही सिकेरै आउनुपर्छ। र अब विशेष गरेर अहिले पछिल्लो समय अब साना साना बाबु नानीहरूलाई चाहिँ आउने हराउने क्रम अलिक बढेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई केही उहाँहरूका अभिभावकहरूले उहाँहरूको जेमा रुचि छ नि, जो भाइरल हुनुभएको छ उहाँहरूको गीत गाउनेमा रुचि छ, गीत गाउने क्लास लिन लाउनु भने राम्रो हुन्छ। अभिनयको लागि त्यही टाइपको, डान्सरलाई त्यही टाइपको क्लास लिएर केही सिकाउनु लाउनु भने त उहाँहरूले अझै राम्रो गर्नुहुन्छ भन्ने लाग्छ मलाई। केही नभइकन त मान्छे भाइरल त हुँदैन, केही त छ मलाई लाग्छ।
तपाईँले के मान्नुहुन्छ भाइरल भन्ने शब्दलाई?
होइन, त्यो खुबी दाइले भनिसक्नुभयो होइन, त्यो खुबी भएर नै हो हुने होइन। तर खुबी चाहिँ कस्तो हुन्छ भने कसैले त्यो आफ्नो खुबी नै थाहा हुँदैन, त्यो कसैले लर गराइदिने पनि हो। तर गराइदिएपछि त्यो यदि ठुलो छ, हिँड्न सक्ने, त्योसँग कतै लड्न सक्ने क्षमता उसँग सबै कुरो छ भने त गएर छोडिदिएपछि उसले भोलिको अर्को खुबीलाई पनि फेरि प्रस्तुत गरेर अझै राम्रो बन्दै जान्छ र हेर्दै जान्छ। अब कतै पानी होला, कतै काँडा होला, कतै भिर होला, कतै रुख होला, सबै नाग्न सक्ने जम्मै कुरो फाँडेर ऊ कसरी अगाडि बढ्न सक्ने सक्छ होइन। तर त्यो बच्चालाई ल्याएर भाइरल गराउनु त त्यो चाहिँ राम्रो होइन कि, किनभने उसँग भएको खुबी देखाउनु त्यो राम्रो हो, तर त्यो खुबीलाई निरन्तरता दिइराखोस्, ऊ ठुलो हुँदासम्म नै त्यस्तै बसिराखोस् कि त्यो खुबी भइराखोस्। किनकि अहिले देखाएको मैले अघि नै भनेको थिएँ, त्यत्रो बच्चामा हामी त्यो उमेरमा आफ्नै दाई आफ्नै बाउसँग पनि आँखा जुधाएर बोल्न सक्थेनौँ कि हामी त्यो बेलाको मान्छे होइन। तर अहिलेको बच्चाहरू यति राम्रोसँग बोल्न सक्ने, यति राम्रोसँग गाउन सक्ने, यति राम्रो अभिनय गर्न सक्ने, नाच्न सक्ने सबै खुबी भएको त छ नि त। तर त्यो खुबीलाई चाहिँ निरन्तरता दिइराखोस् उहाँको अभिभावकले।
गरिराखोस्, अनि तब ऊ ठुलो भएपछि उसले सम्हाल्न सक्छ। अहिले नै छोडिदिएर त उसले सम्हाल्न सक्दैन नि त। ऊ पढाइलाई सम्हाल्ने कि त्यतातिर सम्हाल्ने? उसले त आफ भोक खाइ भोक लाए रोइदिन्छ होइन, निन्द्रा लाए सुत्दिन्छ, भोक लाए ले भनेर माग्ने हो। उसलाई त के गर्नुपर्छ, ऊ कहाँ छु, मैले के गरिरहेको छु, मैले गरेको राम्रो हो कि नराम्रो, उसलाई के पनि थाहा छैन, सबै बराबरै हो, उसलाई उसको लागि सम्मै हो। ऊ भाइरल भने के हो त्यो बच्चालाई थाहा हुँदैन कि। तर उसले चाहिँ अब राम्रो तरिकाले उसलाई अघि नै भनेको थिएँ मैले, गाइड गर्ने मान्छे राम्रो भयो, अभिभावक राम्रो भयो भने ऊ चाहिँ भोलिको भविष्यको एकदम राम्रो हो, जुनसुकै विधाको भए पनि।
जस्तो भाइरलको कुरा आयो, जस्तो अब नव कलाकार आउँछन् जो, जस्तो तपाईँहरू अग्रज हुनुहुन्छ, अहिलेका भर्खरै आउँदै गरेका गीत सङ्गीतमा लाग्दै गरेका कलाकारको व्यवहार छ नि, अब अग्रजसँग झुक्नुपर्ने अथवा उहाँहरूसँग ज्ञान गुणका कुरा लिनुपर्ने, अलिकति एउटा गीत चल्यो भने अहमता देखाउने प्रवृत्ति छ नि गीत सङ्गीतमा, के भन्नुहुन्छ यो विषयमा?
अनि त्यो सबैमा हुँदैन, कोही एकाधमा हुने, त्यो आफ्नो आफ्नो व्यक्ति अनुसारको व्यक्तित्व हुने कुरा भयो। हरेक व्यक्तिको व्यक्तित्व आफ्नै ढङ्गको हुन्छ, सबैमा त्यस्तो हुँदैन र सबै सभ्य अथवा झुकेको पनि हुन्न, सबै नझुकेको, सबै घमण्डी पनि हुन्न। त्यो केही त्यो अपवाद हो, त्यस्तो चाहिँ हुन्छ। मान्छेको आफ्नो व्यक्ति अनुसारको व्यक्तित्व सबैको आफ्नो हुन्छ नि त, त्यस्तो हो।
चामलमा बिहा जस्तो।
हुन्छ, निकै रमाइलो प्रसङ्गमा कुराकानी रह्यौँ हामी। अब अन्त्यमा छौँ। तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, हामी एकदमै तपाईँहरूप्रति विशेष आभार व्यक्त गर्छौँ। सम्पूर्ण दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि एकदम कमेन्ट गर्नुहुनेछ पर्सनल रूपमा शिला दिदीको के कुरा मन पर्यो यो अन्तर्वार्तामा, उहाँले भनेको कुराहरू के मन पर्यो अथवा के कुरा मन परेन भने पनि भनिदिनुहोस्, दिदीले
हजुर।
हजुर, हो।
हेर्नुहुन्छ यो अन्तर्वार्ता कमेन्ट भन्दै अन्त्यमा केही भनाइ छ भने राखिदिनुहोस् न।
मैले अन्तिममा त त्यही हो, हजुरहरू सबैजनालाई एकदम धेरै धन्यवाद। दर्शक श्रोताले यति धेरै माया दिनुभएको छ, त्यो माया निरन्तरता पाइहाल्छु, मलाई विश्वास छ। माया र हौसला दिइराख्नु भएको छ, भनिसक्नुभयो यहाँ राम्रो र नराम्रो कहाँ के भएको छ। हामी पनि अब यो यति लामो समयमा यो क्षेत्रमा लागेर आएको कमी कमजोरी हुँदैन भन्ने हुँदैन, हुन्छ, हामीबाट नि कमी कमजोरी हुन्छ, तर त्यो हामीले त्यसलाई स्वीकार्नु पनि पर्छ, हजुरहरूले भनिदिनु पनि पर्छ, त्यो सजिलोसँग स्वीकार्ने पनि छौँ, यहाँहरूको मायाको रूपमै स्वीकार्छौँ भन्न चाहिँ नभुल्नु होला।
हस्, दाइको फेरि अन्त्यमा
नेपाली लोकगीतलाई मन पराइदिनु भएको छ, हामीलाई यस्तै हौसला ऊर्जा दिनुहोस्, हाम्रा कमी कमजोरी औँलाइदिनुहोस्, हामी सुधार्ने प्रयास गर्छौँ। नेपाली गीत सङ्गीतलाई हिजो जस्तै आज र भोलि पनि माया गरिदिनुहोस्, यही नै हामी आशा राख्छौँ। र यहाँहरूको माया रहिराख्यो भने हामी राम्रा राम्रा गीतहरू शिला आले बहिनी, इन्द्र जीसी हामी आइरहन्छौँ।
लाइभ दोहोरी त आयो, दाजुबहिनीको अब एल्बममा सहकार्य हुने के छ यो बारेमा
भइसकेको छ,
हामीले दुईटा गीत गाइसकेका
भइसक्यो,
रेकर्ड
छौँ होइन, अब छिट्टै हामी गाइहाल्छौँ, बजारमा पठाइहाल्छौँ केही दिनभित्रै।
अब यो बारेमा पनि भनिदिनुहोस् न,
एउटा शिला आले बहिनीले मैले दुईटा गीत गाएको छौँ, एउटा चोली चौबन्दी, एउटा चोली चौबन्दी हो, अनि एउटा चाहिँ अर्को छ जाइफुल गेटैमा भन्ने हामीले गाइसकेका छौँ।
कि सुनाउन मिल्छ भने सुनाइदिनुहोस्।
हुन्छ हुन्छ भनेर टार्ने भनेर टार्ने, किन होला हो जहिले निगाल पार्ने चोली चौबन्दी, कहिले होला हो मायालु तिमीलाई मेरै हौ भन्नी।
आहा, निकै मिठो रहेछ, हजुरले पनि सुनाइदिनुहोस् त।
पछि हट्छौ अगाडि सर्दा, अगाडि सर्दा, तिमी आफै भएर नमर्दा चोली चौबन्दी, कहिले होला मायालु तिमीलाई मेरै हौ भन्ने, कहिले होला मायालु तिमीलाई मेरै हौ भन्ने।
हे कहिले होला हो मायालु तिमीलाई मेरै हौ भन्नी, कहिले होला हो मायालु तिमीलाई मेरै हौ भन्नी।
हस्, विशेष धन्यवाद छ, गीत चाँडै आओस्, धेरै सफलताको शिखरमा चुमोस् गीतले।
Thank you.
हजुर, हस्, धन्यवाद।
हस्, नमस्ते नमस्ते।